ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि हामी वचनतिर जानेछौँ। रोमीको पुस्तक 7 अध्यायको 1 देखि हामी हेर्नेछौँ। प्रभुलाई महिमा भएको होस्। किनभनेदेखि भाइ हो, तिमीहरू जान्दैनौ, म व्यवस्था जान्नेहरूसँग बोल्दैछु कि तिमीहरूको जीवनकालमा सम्म मात्रै व्यवस्था लागू रहन्छ? तपाईँ र मलाई प्रश्न छ। अनि पावलले यो बाइबल नपढेको मानिसहरूसँग म बोलेको छैन, बाइबल पढेको मानिसहरूसँग म बोल्दैछु, बुझेकै मानिसहरूसँग बोल्दैछु, ग्रहण गरेकै मानिसहरूसँग बोल्दैछु, बप्तिस्मा लिएको मानिसहरूसँग बोल्दैछु, दिनरात बाइबल ध्यान गर्ने मानिसहरूसँग म बोल्दैछु। हालेलुया, आमेन। अनि त्यसै कारण तपाईँ र मैले अनि यहाँ भन्नुभएको छ 2मा, परमेश्वरलाई महिमा भएको होस्। 2मा भन्नुभएको छ, हामीले चाहिँ नि 7:2 के भन्नुभएको छ, एउटा परमेश्वरले चाहिँ उदाहरण दिनुभएको छ तपाईँ र मलाई कि आज तपाईँ र म यो संसारमा रहन्जेल तपाईँ र म परमेश्वरको कानुन अनुसार तपाईँ र म जिउनु पर्छ कि पर्दैन। एउटा उदाहरण दिनुभएको छ परमेश्वरले, होइन? किनभनेदेखि परमेश्वरले उदाहरण किन दिनुभएको छ भनेदेखि चाहिँ हामीले परमेश्वरले भनेको चाहिँ यसै कारण होइन। यस उद्देश्यको एउटा चाहिँ परमेश्वरले के भन्नुभएको छ भने उद्धारणको लागि एउटा विवाहित स्त्रीको होइन, उनको पत्नी बाँचुन्जेल आफ्नो पतिको कानुनमा त्यो बाँधिएको हुन्छ, तर यदि तिनको पत्नी मर्यो भने त्यो बन्धनबाट चाहिँ मुक्त, त्यो कानुनबाट चाहिँ के हुन्छ, मुक्त हुन्छ भनेर तपाईँ र मलाई आज पावलले मण्डली, कोरिन्थीको मण्डलीलाई भनेको छ भनेदेखि आज तपाईँ र मलाई पनि यो वचनले लागू हुन्छ के आज तपाईँ र मलाई परमेश्वरको कानुनले बाँधेको छ कि छैन? ल है, यो भारलाई नाघेर नजाऊ है। यो भारलाई नाघेर जब मैले परमेश्वरको कानुनलाई तोडेर जान्छौ, मलाई पाप गर्न केही जस्तो लाग्दैन। जीवन मेरो, मेरै खुसी, मेरै मर्जी, कसैले केही भन्नु पर्दैन, मेरो जीवन मेरै खुसी हो भनेर त्यो मान्छेले परमेश्वरको भारलाई नाघेर त्यो जान्छ। त्यो भारलाई नाघेपछि पाप गर्न केही जस्तो लाग्दैन। परमेश्वरले चाहिँ अनि त्यो परमेश्वरले चाहिँ लात्याएर गएको, परमेश्वरको व्यवस्थालाई तोडेर गएको, परमेश्वरको त्यो कानुनलाई नाघेर गएको, त्यो नाघेर गएपछि त्यो मानिस नाश पनि हुन सक्छ, त्यो मानिस ठक्कर खाएर मर्न पनि सक्छ, त्यो मानिसले जीवन गुमाउन पनि सकिन्छ। हामी चाहिँ परमेश्वरको कानुनभित्र, परमेश्वरको व्यवस्थाभित्र सधैँ नै रहिरहनुपर्छ। सधैँ नै जिउनको निम्ति तपाईँ र मैले प्रयास गर्नुपर्छ। म कतै नाघेर त गएको छैन, मैले कतै परमेश्वरले मलाई एकदमै भार लगाएर राख्नु भएको थियो, त्यो भारलाई मैले तोडेको त छैन। आज मैले सोच्नुपर्छ, तपाईँ अनि मैले त्यो भारलाई नाघेर गएको छौँ भनेदेखि आज नै फर्किन आवश्यकता छ। आमेन। किनभनेदेखि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई नि त्यो उद्धारण चाहिँ एउटा श्रीमान श्रीमतीको उद्धारण चाहिँ परमेश्वरको कानुन हो। त्यो कानुनले तपाईँ र मलाई बाहिर जाँदा पनि बाँधिन्छ, भित्र बस्दा पनि बाँधिन्छ, यहाँ बस्दा पनि बाँधिन्छ। किनभनेदेखि गलत गर्नको निम्ति तपाईँ र मलाई त्यो कानुनले चाहिँ पहिले नै कोयाम तुल्याउँछ। गर्नै सक्दैन, नराम्रो कुराहरू सोच्नै सक्दैन। किनभनेदेखि त्यो कानुनभित्र छौँ, म परमेश्वरमा जरा गाडेको छौँ र म परमेश्वरमा जिएको छौँ भनेदेखि यो कानुनभित्र हिँड्नको निम्ति एकदमै सजिलो हुन्छ। हामी परमेश्वरको डरमा म हिँड्न चाहन्छौँ, परमेश्वरको भयमा हिँड्न चाहन्छौँ। मेरो पाइलो चल्दै गर्दाखेरि मैले कतै परमेश्वरको भार त मैले तोडेको छैन, मैले पहिलालाई हेर्छु, विचार गर्छु। अनि त्यसै कारण यहाँनिर एकदमै असल कुरो भन्नुहुन्छ। अब हामीले रोमीको 14को हामीले 8 र 9तिर हेऱ्यौँ भने अब यो परमेश्वरको आज्ञामा हामी जिउँदै गर्दाखेरि कानुनले बाँधेको ठाउँमा परमेश्वरकै भयमा, परमेश्वरकै डरमा म चाहिँ उहाँ मानिस होइन, म उहाँलाई प्रसन्न पार्ने जीवन जिउँछु, म उहाँलाई प्रसन्न पार्ने जीवन जिउँछु। उहाँलाई चाहिँ म कसरी प्रसन्न पार्ने भनेदेखि चाहिँ उहाँको कानुनले तपाईँ र मलाई बाँधेको छ। त्यो कानुनभित्र चाहिँ तपाईँ र म सधैँ नै रहिरहनुपर्छ। हामी त्यो कानुनभित्र रहेर मात्रै तपाईँ र मैले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ र परमेश्वरलाई मनपर्दो छोरा अनि छोरी भएर उहाँलाई महिमा गर्ने, उहाँलाई पछ्याउने, पापदेखि भाग्ने छोराछोरी बनाउँछौँ। हामी यहाँनिर भन्नुभएको छ, अब त्यो मानिसले परमेश्वरको व्यवस्था अनुसार जिउँदै गर्दाखेरि, परमेश्वरको कानुन अनुसार जिउँदै गर्दाखेरि के गर्छ? अब यदि म बाँच्यो भने पनि मेरो निम्ति प्रभुको निम्ति बाँच्छु भन्छ। उसले निर्णय गर्छ, सुरु गर्छ। अनि बाँच्यो भने पनि प्रभुको निम्ति बाँच्छौ, मरे भने पनि म प्रभुकै निम्ति मर्छौ, अनि उहाँकै निम्ति म मर्छौ, जीव अनि फेरि जीवित भएको हुनुभयो चाहिँ होइन। अनि उहाँमा मरेकोहरूको अब जीवित भएर चाहिँ हामीलाई उठाइसकेपछि चाहिँ अब उहाँ मर्नुभयो नि तपाईँ र मेरो पापको निम्ति त, तपाईँ र म त योग्यको पनि थिएन। अनि हामी चाहिँ अब कसको निम्ति जिउँछौँ भनेदेखि यो परमेश्वरको यो व्यवस्था र यो कानुनले बाँधेको अनुसार उहाँको आज्ञा अनुसार जिउँदै गर्दाखेरि चाहिँ अब म परमेश्वरको निम्ति जिउँछ, परमेश्वरको निम्ति हिँड्छ, परमेश्वरको निम्ति मैले पाइला सार्छ। म अब मेरो आफ्नै निम्ति म जिउँदैन, मेरो आफ्नै निम्ति मैले मर्दैन। अब मरे पनि बाँचे पनि म येशूको निम्ति बाँच्छु, मरे पनि येशूकै निम्ति मर्छु भनेर चाहिँ मैले निर्णय गरेर परमेश्वरलाई कसरी चाहिँ मैले प्रसन्न जीवन जिएर उहाँलाई एउटा असल छोरी असल छोरा भएर उहाँलाई प्रसन्न जीवन कसरी जिउने भने चाहिँ यसमा निर्णय गर्छ। जब मानिसले यो कानुनलाई तोड्छ, यो व्यवस्थालाई तोड्छ, अनि चाहिँ मानिसले पाप गरेर गिर्छ, गिर्छ, अन्तिममा सकिसकेपछि फर्केर आउँछ, त्यत्रो समयहरू खेर गएको हुन्छ। त्यसै कारण परमेश्वरको वचनले चाहिँ हामीलाई नि के भन्छ, हामी चाहिँ चाहे हामी मरौला चाहे हामी बचाउला भन्ने छैन, हामी प्रभुकै निम्ति बाँच्छौँ, अब प्रभुकै निम्ति हामी मर्छौँ। अब तपाईँ र मैले यो निर्णय गर्छौँ, परमेश्वरको कानुन अनुसार परमेश्वरको व्यवस्था अनुसार जिउँछौँ भनेदेखि चाहिँ म चाहिँ अब निर्णय गर्छौँ, म कसैको निम्ति मण्डलीमा जाने छैन, येशूको निम्ति जान्छु। कसैको निम्ति म जीवन जिउने छैन, येशूको निम्ति जिउँछु। हालेलुया। अनि निर्णय गर्छ, यहाँ आएर निर्णय गरेपछि त्यो मानिसले अब के गर्छ, आफ्नो जीवनलाई पूर्ण रूपले समर्पण गर्छ, समर्पण गर्छ। अब रोमीको पुस्तक 12 अध्यायको 1-2 हेरौँ। अनि परमेश्वरको वचनले भन्दछ होइन, हामीले साँच्ची नै जीवन समर्पण गरेपछि हामी आफ्नै निम्ति अब मर्दैनौँ, प्रभुको निम्ति चाहे कष्ट आओस्, चाहे खेदो आओस्, चाहे दुःख आओस्, चाहे नग्नता, चाहे हरेक कष्ट आए तापनि तपाईँ र म जिउन चाहिँ अब के हो, येशू ख्रीष्टमा रहेर जिउन हामीले प्रयास गर्छौँ। हालेलुया। किनभने उहाँको कानुनले चाहिँ पाप गर्न दिँदैन, अल्छीपन गर्न दिँदैन। किनभनेदेखि उहाँको कानुनले बाँधेको कारणले ओहो मैले पाप गर्दा प्रार्थना नगर्दा पनि मैले गल्ती गरिरहेछु, यहाँनिर चाहिँ कानुन तोड्दैछ भन्ने कुरा बुझ्छ। हालेलुया। अनि त्यसै कारण अनि यहाँनिर भन्नुभएको छ होइन, 12:1 भन्नुभएको छ, किनभनेदेखि परमेश्वरको वचनले भन्छ यसैले हामी अब हरेकले परमेश्वरलाई आफ्नो निम्ति होइन अनि दिइहाल्छ कि आफ्नो जीवन चाहिँ मानिसको निम्ति होइन परमेश्वरको निम्ति दिन्छ र जिउँछ। अनि त्यसले चाहिँ अब त्यो परमेश्वरको आज्ञाबाट, त्यो परमेश्वरको कानुनबाट बाहिर जान मन पर्दैन उसलाई। परमेश्वर भित्र रहन उहाँलाई मनपर्छ। परमेश्वरलाई कसरी खुसी पार्ने भन्ने मनमा सोचिराख्छ, त्यही मात्रै परमेश्वरसँग मात्रै उहाँको सङ्गति भइरहन्छ। यहाँनिर भन्नुभएको छ, यसै कारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राख। हामी तपाईँ र मैले आज परमेश्वरको कृपालाई ध्यान राख्नुपर्छ। दिदीबहिनी, दाजुभाइ, म स्वयंले परमेश्वरको कृपालाई ध्यान राख्नुपर्छ। उहाँको कृपाले गर्दाखेरि आज यो ठाउँमा तपाईँ र म जम्मा भएको छ। हामी उहाँको कृपालाई चाहिँ हामीले ध्यानमा राखेनौँ भनेदेखि, उहाँको आज्ञालाई हामीले चाहिँ नि कानुनलाई तोडेर भार नागेर गयौँ भनेदेखि चाहिँ तपाईँ र म बाँच्न सक्दैनौँ। त्यो भारभित्र सुरक्षाभित्र राखेको परमेश्वर चाहनुहुन्छ। आज तपाईँ र म एक एकलाई भार लगाएर राख्नु भएको छ परमेश्वरले, त्यो कानुनले बाँधेर राख्नु भएको छ। अनि पो त तपाईँ र मलाई डर लाग्छ नि, पाप गर्दै गर्दाखेरि, रिस गर्दै गर्दै, ओहो मैले गल्ती गर्यो, भुल गर्दै गर्दाखेरि मैले अनि यहाँ परमेश्वरको विरुद्धमा मैले भार लाग्दैछु भन्ने कुराहरू स्मरण हुन्छ। आमेन। अनि त्यसै कारण परमेश्वरको वचनले भन्दछ हामीले चाहिँ अब अनि यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राख र म तिमीहरूलाई अनुरोध गर्छु। अनुरोध, एकदमै अनुरोध गर्छ है तपाईँ अनि मलाई। पावलले एकदमै अनुरोध गर्छ। उहाँको कृपालाई भुल्यो भने मानिसले भार वादपुङ्गै मारेर एकैछिनमा नाक पनि त्यसले केही जस्तो लाग्दैन। त्यो परमेश्वरको कानुनभित्र बस्न चाहेन, आफ्नै चाहनालाई इच्छा पुरो गर्ने इच्छा छ, आफ्नै चाहनालाई मात्रै पुरो गर्न त्यसले ठिक हुन्छ। किनभनेदेखि परमेश्वरले चाहनु भएको चाहिँ नि उहाँको कृपाभित्र हामी ध्यानमा राखेर परमेश्वरले मलाई कसरी जीवन दिनुभयो, परमेश्वरले चाहिँ मलाई कसरी चाहिँ उहाँले उद्धार गर्नुभयो भन्ने कुरामा चाहिँ आज तपाईँ र मैले चाहिँ यहाँनिर कृपालाई ध्यानमा राखिराख्नुपर्ने। अनि परमेश्वरमा त्यो भारभित्र राहत नै गर्दाखेरि चाहिँ संसारको ढाँचामा हामी चल्दैनौँ। तपाईँ र मेरो सोचाइ र विचार, तपाईँ र मेरो हिँडाइ मानिसहरूले हेर्दै गर्दाखेरि तपाईँ र मेरो चाहिँ डिफ्रेन्ट व्यक्ति हुन्छ। ओहो, यो चाहिँ परमेश्वरको छोरा र यो चाहिँ परमेश्वरको छोरी भनेर त्यो ठाउँमा प्रकट हुन्छौँ हामी। अनि त्यो ठाउँमा चाहिँ हामी संसारकै ढाँचामा हामी चल्छौँ। संसारको अब परमेश्वरको वचनले भन्नुभएको छ यहाँनिर, किनभनेदेखि हामी चाहिँ संसारको ढाँचमा नचल भन्नुभएको छ। जब हामी परमेश्वरको त्यो कानुनभित्र रहेर आफूलाई समर्पण गरेर अर्पण गरेर जब हामी परमेश्वरलाई जिउन दिन्छौँ, परमेश्वरलाई हिँडुल गर्न दिन्छौँ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ जीवनलाई समर्पण गर्नुपर्छ। हामी जबसम्म जीवनलाई समर्पण गर्दैन तबसम्म चाहिँ तपाईँ र मैले परमेश्वरको कानुनलाई गरी गरी धेरै थोरै कतिचोटि तोड्छ तोड्छ, अनि त्यो पाप गर्न कहिल्यै केही जस्तै लाग्दैन। त्यसै कारण परमेश्वरको वचन छ, हामीले चाहिँ के गर्नुपर्छ त? यसै कारण परमेश्वरको वचनले भन्छ, परमेश्वरको अनुग्रह योग्य जिउँदो बलिदानको रूपमा चाहिँ तपाईँ र म अर्पण गर्नुपर्ने। जबसम्म तपाईँ र मैले परमेश्वरलाई अर्पण गर्दैन, जिउने कोसिस गर्दैन, प्रयास गर्दैन, पालन गर्ने प्रयास गर्दैन, तबसम्म चाहिँ तपाईँ र म परिपक्व व्यक्ति बन्न सक्दैनौँ। तबसम्म तपाईँ र म परिपक्व व्यक्ति बन्न सक्दैनौँ। संसारकै चालमा हिँड्न मनपर्छ, संसारकै विचारमा हामी चल्न मन लाग्छ, अनि हामीले त्यो परमेश्वरको आज्ञाभित्र राख्न मनै पर्दैनौँ। अब त्यहाँ बाँधेको छ नि त, त्यहाँ त अब त त्यो पनि नगर यो पनि नगर भन्नुभएको छ नि त। अनि त्यो भित्र चाहिँ हामीलाई किनभनेदेखि परमेश्वरले चाहिँ पाप गर्नदेखि नजाओस्, सुरक्षा रहोस्, मेरो छोराछोरी मसँगै रहोस्, यिनीहरू घाउ भएको, चोट भएको, नाश भएको परमेश्वर चाहनुहुन्न। अनि त्यसको निम्ति चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले संसारको ढाँचामा नचला। परमेश्वरको वचनले भन्छ हाम्रो आत्मा प्राण शरीरदेखि जिउँदो बलिदानको रूपमा अर्पण गर। के आज तपाईँ र मैले अर्पण गरेको छौँ त? मलाई प्रश्न छ, तपाईँलाई आफै आफै प्रश्न गर्नुहोस्। जिउँदो बलिदानको रूपमा अर्पण गरेको छौँ भनेदेखि तपाईँ र मेरो समय कहाँ बितिरहेको छ? के आज त्यो प्रशस्तै समय परमेश्वरलाई दिइरहेको छौँ त तपाईँ र मैले? त्यो पर्खालभित्रै छौँ भनेदेखि त तपाईँ र मैले निश्चय नै परमेश्वरको त्यो आज्ञाभित्र, त्यो परमेश्वरको व्यवस्थाभित्र, परमेश्वरको त्यो कानुनभित्र म चाहिँ छ भनेदेखि म चाहिँ परमेश्वरको वचन अनुसार जिएर परमेश्वरलाई प्रसन्न पार्ने काम गर्छु। आमेन। अनि मानिसको नजरमा पनि असल, परमेश्वरको नजरमा पनि झन असल। हालेलुया। आज त्यही व्यक्ति चाहिँ परमेश्वरले तपाईँ अनि मलाई खोजिराख्नु भएको छ, तपाईँ र मलाई एकदमै खोजिराख्नु भएको छ। आज तपाईँ र मैले जिउँदो बलिदानको रूपमा अर्पण गरेर संसारको ढाँचामा नचलेको, संसारको विचारमा नचलेको, संसारमै छौँ न त अनि कहाँ जाने त? परमेश्वरको वचनले भन्दछ नि, हामी त भारभित्रै रहेको कारणले त्यो भारभित्र चाहिँ म सुरक्षित छौँ, त्यो बाहेक म बाहिर जानु हुँदैन। मैले दिनुपर्ने समयहरू परमेश्वरलाई दिनुपर्छ, मैले खोज्नुपर्ने समयहरू परमेश्वरलाई खोज्नुपर्छ। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस् कि आज तपाईँ र म चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गरेर जसरी क्रुसमा परमेश्वर निष्कोट निष्कलङ्क परमेश्वर हुनुहुन्थ्यो। तपाईँ र मेरो निम्ति उहाँ किन पापी बन्नुभयो? उहाँले किन त्यो पिटाइ खानुभयो? तपाईँ र म आधारमा पापी भएको कारणले, उहाँको रगत बिना कसैको पापलाई क्षमा नहुने भएको कारणले, कसै पनि योग्यको हुन नभएको कारणले, कुनै पनि ज्ञान र बुद्धिले मानिस खडा हुन नसक्दाखेरि चाहिँ उहाँको रगतले चाहिँ आज तपाईँ र मलाई यो ठाउँमा खडा गर्नुभएको हो, ल्याउनु भएको हो। आमेन। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यसरी जीवन दिनुभएको छ। त्यसै कारण तपाईँ र मैले पनि उहाँले त अब सारा हृदयले प्राणले प्रेम गर्नुभयो भनेदेखि तपाईँ र मैले चाहिँ प्रेम गर्ने कि नगर्ने? अनि परमेश्वरको वचनले भन्दछ, अघि स्तुति आराधना गर्दै गर्दै हामीले भाइले भन्दै थियो, अब हामीले के भनेको थियो त परमेश्वरले? यदि तिमीहरूले मेरो आज्ञाहरू पालन गर्छौ भने, मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। अनि त्यो पालन गर्दै गर्दै चाहिँ हाम्रो जीवनमा देखा पार्नुपर्छ। आमीन। प्रभुलाई महिमा भएको होस्। अनि यूहन्नाको पुस्तक 1 अध्यायको 14 भन्नुभएको छ, हामीले हेर्नेछौँ, तपाईँले पनि हेर्नुहोस्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्य पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो भनेर यहाँ भन्नुहुन्छ। हामीले उहाँको महिमा देखियो, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र थियो। हालेलुया। आज त्यो महिमाका परमेश्वर, सत्य परमेश्वर, अल्फा र ओमेगा, आदि र अन्त्य परमेश्वर चाहिँ मानिसभित्र आत्मा भएर बास गर्नुभएको छ। त्यो बास गर्ने परमेश्वर चाहिँ अशुद्ध ठाउँमा बस्दैन, शुद्ध पवित्र ठाउँमा मात्रै बास गर्छौँ। अनि तपाईँ र मैले त्यो भार नाघेर जाँदै गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ अशुद्ध हुन्छ। त्यो भारलाई तोडेर जाँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवन के हुन्छ? परमेश्वरलाई मन नपर्ने घिनलाग्दो व्यक्ति हुन्छ। त्यसै कारण हामीले विचार गर्नुपर्छ कि म चाहिँ परमेश्वरको त्यो कानुनभित्र चाहिँ म रहिरहनुपर्छ, उहाँलाई मनपर्दो जीवन जिउन म प्रयास गरि नै राख्नुपर्छ। हामी 16मा हेर्नेछौँ, उहाँको अनुग्रहको पूर्णता हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएको छौँ अनि भनेर भन्छ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्य येशू ख्रीष्टद्वारा आयो भनेछ। अनि अनुग्रहमाथि अनुग्रह तपाईँ र मैले किन पाएँ? के तपाईँ र म योग्य भएर पाएको हो? के तपाईँ र म आज पढाइ धेरै पढेर, दिनरात ध्यान गरेर, दिनरात बुद्धि र समझले एकदमै भरिपुरी भएर भएको हो? होइन। यो त परमेश्वरको कृपाले गर्दाखेरि तपाईँ र म जस्तो गिरेको, तपाईँ र म जस्तो योग्यको नहुँदै गर्दाखेरि आज योग्यको बनाउनको निम्ति तपाईँलाई मलाई अनुग्रह दिनुभयो। यहाँ यशायाको 8:20 पढेर म अब यो परमेश्वरको अनुग्रहको बारेमा म जानेछु। परमेश्वरलाई धन्यवाद भएको छ। यहाँनिर भन्नुहोस्, व्यवस्था र साँच्ची कहाँ जाऊ? तपाईँ र म कहाँ जानुपर्ने छ? शिक्षा र साँच्चीका। शिक्षा नआइकन कहाँ साँच्चीका पुग्न सक्छौँ? शिक्षा र साँच्चीका तपाईँ र म जानुपर्छ, अनि मात्रै परमेश्वरको रहस्यमय कुराहरू हामीले बुझ्न सक्छौँ। व्यवस्था र साँच्ची कहाँ जाऊ, शिक्षा कहाँ जाऊ, यदि तिनीहरूले यस अनुसार वचन बोलेनौ भने त्यो तिमीहरूको प्रकाश नभएको कारणले हो। प्रकाश नहुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ मन पर्दैन कि आज पनि त्यही ठाउँमा बसेको, भोलि पनि त्यही ठाउँमा बसेको। शिक्षा र साँच्ची कहाँ गएर वचनलाई खोजेको छोराछोरी आज परमेश्वरले चाहिरहेको भएको छ। नयाँ प्रकाशहरू बोलेको छोराछोरी आज चाहिरहेको छ परमेश्वरलाई। अनि त्यो शिक्षकै नभइकन, साँच्चीकै नगइकन तपाईँहरू मैले कसरी हुर्किन सक्छ र? सक्दैन नि। त्यसै कारण त्यो चाहिँ नि आज परमेश्वरको वचनले भनेछ, हामी चाहिँ शिक्षा साँच्चीका जानुपर्ने, सिक्नुपर्ने। परमेश्वरको वचनले के भन्दैछ, परमेश्वरको कानुन के हो, परमेश्वरको व्यवस्था के हो, परमेश्वरको कानुनले कसरी बाँधेर राखेको, त्यो कुराहरूलाई हामीले बुझ्न सक्छौँ। अब हामीले भन्नु पाउँदाखेरि अब अनुग्रह चाहिँ भनेको चाहिँ हामीले अब यो पाउनु पर्ने एकदम योग्य भएर पाएको होइन। अनुग्रह भनेको चाहिँ नि म चाहिँ एउटा खडलमा मेरो आफ्नै गवाई दिन्छु, म परमेश्वरको कृपा र परमेश्वरको अनुग्रह नभएको भएदेखि म यतिखेर नाश हुन्थ्यो। किनभनेदेखि म त पाउने योग्यको पनि थिएन, त्यो खडलभित्र आउने योग्यको पनि म थिएन, म त मरुतुली भइसकेको व्यक्ति थिएँ। अनि उहाँको मेरो रूपलाई पनि हेर्नु भएन उहाँले, मेरो यो पढाइलाई भएन उहाँले, मेरो यो ज्ञान बुद्धिलाई पनि हेर्नु भएन उहाँले, मेरो रूपलाई पनि उहाँले विचार गर्नु भएन। त्यही व्यक्तिलाई यो ठाउँमा आज उहाँको रगत र उहाँको कृपाद्वारा म जस्तो केही नजान्ने एउटा व्यक्तिलाई यो ठाउँमा खडा गर्नुभयो भने चाहिँ परमेश्वरको अनुग्रह हो। आमेन। त्यो अनुग्रहले चाहिँ मलाई टाढामा भएको व्यक्तिलाई तान्नै नसक्ने, मेरो त ताकतविहीन हीन भइरहेको थियो, म त्यो ठाउँमा पुगेको व्यक्तिलाई आज उहाँको रगतले, उहाँको कृपाले, उहाँको अनुग्रहले चाहिँ म विहीन भएर बस्दै गर्दाखेरि भित्री त्यो खडालबाट मलाई तानेर ल्याउनु भयो। आमेन। उहाँको कृपाले। त्यसै कारण तपाईँ र मैले आज तपाईँ र मेरो योग्यताको मैले पाएको हो, मैले धेरै प्रेम गरेर हो भनेर हामी घमण्डी पर्नु पर्दैन। मेरो त्यसमा कुनै पनि घमण्डी छैन, किनभनेदेखि परमेश्वरले भन्नुभएको छ अनुग्रह चाहिँ हामीले चाहिँ नि साँच्ची नै हामी एउटा योग्यको नहुँदै पनि निर्दोष व्यक्ति, निर्दोष, पाप नै केही थाहा छैन, उहाँ पाप बनेको पनि उहाँलाई थाहा छैन, पकलक्कै सारा संसारको यो दुनियाँले येशू ख्रीष्टलाई मारिदिनु भयो। दोषरहित हुनुहुन्थ्यो उहाँ चाहिँ, प्रेमले भरेको। यो संसारमा मानिसहरू मर्दै गर्दाखेरि, दलदली हिलोमा गाड्दै गर्दाखेरि निस्किन पनि नसक्ने, साङ्लाले बाँधेको, चिन्ताले बाँधेको, रिसले बाँधेको, त्यो ठाउँमा उकास्ने ठाउँै छैन। अनि त्यो उकास्न नसक्ने ठाउँमा उकासेर ल्याउने चाहिँ यो अनुग्रह हो। आमेन। प्रभु येशू ख्रीष्टले त्यो ठाउँबाट उकासेर तपाईँ र मलाई ल्याउनु भयो, त्यसलाई चाहिँ अनुग्रह भन्छ। तपाईँ र मैले योग्यताले पाएको होइन। अनि हामी चाहिँ त्यो बलले पनि नसक्ने, आफ्नो कर्मले पनि नसक्ने, धर्म कर्मले पनि नसक्ने, अब त्यो खाडलभित्र त टिङ कसले निकाल्छ भन्ने पनि हामीलाई थाहै थिएन। अनि त्यो हारले एकदमै थिचिरहेको थियो। जब परमेश्वरको त्यो निष्कोट र निष्कलङ्क थुमाले, रगतले चाहिँ नि त्यो खाडलबाट उकासेर तपाईँले मलाई ल्याउनु भयो। आमेन। त्यो खाडलबाट चाहिँ उकासेर शक्ति दिने चाहिँ परमेश्वरको अनुग्रह हो। आमेन। दुःखमा शक्ति दिने, कष्टमा शक्ति दिने, त्यो ठाउँमा खडा हुनै नसकेको अवस्थामा बल दिने चाहिँ परमेश्वरको अनुग्रह हो। आमेन। त्यो परमेश्वरको बल, शक्ति हरेक ठाउँमा उभिनको निम्ति चाहिँ त्यो अनुग्रहले तपाईँलाई मलाई दिनुभएको हो। आमेन। प्रभुलाई महिमा भएको होस्। त्यसै कारण तपाईँ र मैले चाहिँ आज यति धेरै टाढा थियौँ कि त्यो टाढा व्यक्तिलाई आज कसरी चाहिँ ल्याउनु भयो भनेदेखि तपाईँ र म त मूर्छा भएर बसिरहेको थियो, तर एउटै परमेश्वरले देख्नुभयो। त्यो परमेश्वरले जब मलाई डोरी पठाउनु भयो, त्यो डोरीले तानेर ल्याएको चाहिँ यो अनुग्रह हो। मेरो क्षमताले ल्याएको होइन, मेरो बुद्धि ज्ञान, मेरो रूप रङले ल्याएको होइन। किनभनेदेखि उहाँको त्यो कृपाले गर्दाखेरि मलाई त्यहाँनिर त्याग्ने उसलाई मन छैन। परमेश्वरलाई हरेक मानिस बचाउनको निम्ति आशा छ र उकास्नको निम्ति परमेश्वर सधैँ तत्पर हुनुहुन्छ। आज तपाईँ र म चाहिँ निकालेर ल्याइसक्नु भएको छ। अनि त्यो ठाउँमा जिउने कि नजिउने त्यो चाहिँ हाम्रो निर्णय हो। हालेलुया। त्यो कानुनभित्र रहने कि नरहने भन्ने चाहिँ तपाईँ र मेरो विचार हो। त्यो कानुनलाई तोडेर जान पनि सकिन्छ, विश्वास गरेर पनि घुमाउन नि सकिन्छ। अनि यस्तो अनुग्रह तपाईँ र मेरो क्षमताले, तपाईँ र मेरो योग्यताले नपाउने चाहिँ नि आज परमेश्वरको त्यो कृपाले गर्दा, परमेश्वरको त्यो अनुग्रहले गर्दाखेरि चाहिँ तपाईँ र मलाई आज यो ठाउँमा उकासेर ल्याउनु भएको छ। आमेन। अनि हामीले मात्रै नभएर यो सारा संसारको मानिसहरू जति दलदली हिलोमा दबिरहेको छौँ, बलले पनि सकेको छैन, धर्म कर्मले पनि सकेको छैन, धन सम्पत्तिले पनि सकेको छैन। त्यो ठाउँमा उकास्नको निम्ति परमप्रभु परमेश्वर हाम्रो येशू ख्रीष्ट उभिराख्नु भएको छ, तान्नको निम्ति तयार भइरहेको छ, बचाउनको निम्ति साहसै नभएको, बलै नभएको, हारेस खाएर लोटिरहेको ठाउँमा, कुनै पनि उपाय नै नभएको ठाउँमा उकासेर ल्याउनको निम्ति येशू ख्रीष्टले तपाईँ र मलाई सित्तैको वरदान दिनुभएको छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हालेलुया।
त्यसै कारण हामीले चाहिँ नि यसलाई चाहिँ अनुग्रह भनिन्छ अरे। अनुग्रह भनेको चाहिँ हामीले बुझ्नुपर्छ, पाप गर्न होइन। अनुग्रह त झन् बढाइदिनु भएको छ, बढाइदिनु भएको छ। व्यवस्था आयो अरे होइन। हामी यसको खण्डमा एकछिन जाउँ त। मलाई यहाँ आत्मामा आयो, प्रभुलाई महिमा भएको होस्। अनि किनभनेदेखि आज परमेश्वरले चाहिँ हामीलाई पाप गर्नको निम्ति अनुग्रह दिएको होइन, पवित्र जीवन जिउन, उहाँको कानुनभित्र रहेर पवित्र जीवन जिउन र उहाँको मनपर्दो व्यक्ति भएर जिउनको निम्ति चाहिँ उहाँले हामीलाई त्यो अनुग्रह दिनुभएको हो। हामी यहाँ अब हामी हेर्छौँ, यहाँ भन्नुभएको छ, म पढ्नेछु, तपाईँहरूले पनि हेर्नुहोस्। रोमीको पुस्तक, मलाई यहाँ बोल्दा बोल्दै यहाँ आत्मामा आयो, किनभनेदेखि 6:1मा अनि पापमा मृत्यु र येशू ख्रीष्टमा जीवन भन्नुभएको छ। हरेक मानिसले ठुलो पाप होस् कि सानो पाप होस्, त्यो मानिस मर्छै मर्छ, येशू ख्रीष्टमा मात्रै जीवन छ। आमेन। अनि यहाँ भन्नुभएको छ, अब हामीलाई के भन्ने त, अनुग्रह प्रशस्तै मात्रामा छौँ भनेर चाहिँ होइन, प्रशस्त मात्रामा होस् भनेर हामी पापमा नै लागिरहौँ त, त्यसो त नहो। जो हामी मरेको छौँ होइन, फेरि कसरी त्यहाँ जिउनु? हामी त जिउनै सक्दैन नि। अनुग्रह त झन् बढाएको छ। नसक्ने ठाउँमा सक्ने शक्ति, बल अनि यो अनुग्रहले परमेश्वरले दिनुभएको छ। आमेन। त्यसै कारण तपाईँ र मैले चाहिँ नि आज पाप गर्नको निम्ति अनुग्रह दिएको होइन। ए, अनुग्रह त छ नि, परमेश्वरले मलाई क्षमा गर्नुहुन्छ, जे गरे नि भयो, भोलि पश्चाताप गर्छु भनेर होइन। अझ पवित्र जीवन जिउन, अझ उहाँलाई मन पर्दो जीवन जिउनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रशस्त अनुग्रह दिनुभएको हो। आमेन। किनभनेदेखि आज त्यो पाप गर्नको निम्ति होइन, पापबाट अलग रहेर उहाँको कानुनभित्र रहनको निम्ति, त्यो भारभित्र रहनको निम्ति, त्यो पर्खाललाई नाघेर नजाओस् भनेर चाहिँ अनुग्रह झन् बढेर दिनुभएको हो। आमेन। बढाएर दिनुभएको हो। अनि त्यो चाहिँ हामीले पालन गर्नुपर्छ। हालेलुया। अनि परमेश्वरको वचनले भन्दछ, हामीले त्यो पालन गरेनौँ भनेदेखि चाहिँ हामी चाहिँ सुन्यो सुन्यो, अझै सुन्यो, यहाँनिर छोड्यो गयो, जस्तोको तस्तै जिन्दगी हामी त्यत्तिकै, त्यत्तिको निम्ति परमेश्वरले दाम तिरेर छुट्याएको होइन। त्यत्रो हार खाएर बसेको ठाउँबाट परमेश्वरको कृपाले तानेर त्यत्तिकै ल्याउनु भएको होइन। तपाईँ अनि मेरो एक एकको योजना छ परमेश्वरको, एक एक चाहिँ लिडर छ, कोही घरको लिडर, कोही मण्डलीको लिडर, कोही साथीभाइको लिडर, हरेक एक एक चाहिँ परमेश्वरको त्यो आज्ञा अनुसार भारभित्र लाएर भारमा मानिसहरू त्यो भित्र ल्याउनको निम्ति चुन्नु भएको हो। हामी आज त्यो व्यक्तिहरू चाहिँ तपाईँ अनि म हो। हालेलुया। आज के निर्णय गरेछ? आज चाहिँ अनुग्रह छ भनेर म पापमै लागिरहनु? अनुग्रह त झन् बढेर पो दिनुभएको छ त। पहिले त गर्दा मात्रै पाप हुन्छ भने अहिले त आँखाले हेर्दा सोध्दै अघि नै खत्तम गरिसक्यो। किनभनेदेखि सोधिसक्दाखेरि त्यो भित्र पुगिसक्यो, भतपुङ्गै पारिसक्यो। अनि त्यो पो त, अनि त्यो भित्र रहनको निम्ति चाहिँ आज तपाईँ र मैले चाहिँ नि परमेश्वरको व्यवस्थालाई, भारलाई तोड्नु हुँदैन। त्यो भार अनुसार चाहिँ हामी त्यो भित्र रहि नै राख्नुपर्छ हामी। अनि परमेश्वरको वचनले हामीलाई एकदमै असल तरिकाले चाहिँ आज मानिसले के सोच्छ, अब व्यवस्था छ नि त, क्षमा गरिहाल्छ नि, जे गरे पनि त्यो भार के हो र, मै सही छु, मै ठिक छु भन्दाखेरि त्यो भारलाई बतबुङ्गै पारेर गयो। यीशुले त्यत्रो दाम चुकाएको छ, उकासेर परमेश्वरको अनुग्रहले आज यो ठाउँमा ल्याउनु भएको छ। न त आफ्नो केही योग्य छ, न केही क्षमता छ, केही पनि क्षमता नहुँदै गर्दाखेरि पनि उकासेर त्यत्रो परमेश्वरको कृपाले ल्याइसकेपछि त कमसे कम तपाईँ र म त अब त बढ्नु पर्ने थियो त, अझ बलियो हुनुपर्ने थियो त। परमेश्वरको त्यो आज्ञाभित्र, परमेश्वरको व्यवस्थाभित्र चाहिँ राखेर चाहिँ, कानुनभित्र राखेर चाहिँ हामी त भारभित्र चाहिँ मानिसहरू, बाहिर भएको मानिसहरू ल्याउनु पर्ने व्यक्तिहरू हुनुपर्ने हो त तपाईँ र म त। अनि ल्यायन ल्यायन, अब कसरी ल्यायो त? परमेश्वरले उकास्नु भयो, हामीले ल्यायौँ। हाम्रो जीवनलाई हेर्दै गर्दै मानिसहरूले देख्यौँ। त्यही हो नि, आज परमेश्वरले अनुग्रह प्रशस्तै छ भनेर चाहिँ पाप गर्न चाहिँ होइन, अझ पवित्र जीवन जिउन। पहिले यूहन्ना, के अरे, पत्रुसको 1:15ले भन्दछ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुन्छ, तिमीहरू पनि आफ्नो जीवनको रहनसहनमा पवित्र हो। बिना पवित्र बिना त्यो भित्र जानै सक्दैनौ। त्यसै कारण एक दिनमा तपाईँ र म सक्दैनौँ, दुई दिनमा तपाईँ र म सक्दैनौँ। तपाईँ र म चाहिँ नि प्रयास गरेर चाहिँ त्यो भित्र पवित्र रहनको निम्ति तपाईँ र मैले चाहिँ प्रयास गरिराख्नुपर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हालेलुया। अनि त्यसै कारण तपाईँ र मैले फेरि पनि पाप गर्छौँ भने कसरी चाहिँ पाप गर्न सक्ने हो? अनि यो त अचम्मकै कुरा हो नि। अनि त्यो पाप त परमेश्वरले बोकिसकेको होइन र? परमेश्वरले लिइसक्नु भएको होइन र? अनि उकासिसकेको होइन र? हो नि। उहाँको कृपाले उकासेर ल्याउनु भएको। आज मान्छेले हेर्दै ठिक्क भन्ने व्यक्तिहरूलाई आज शिर उपार गरेर यहाँ ठाउँमा ल्याउनु भएको छ, राख्नु भएको छ। हामी आज त्यसरी मानिसलाई घिनाउने व्यक्तिहरूलाई आज यो ठाउँमा ल्याएर त्यो कृपा र अनुग्रहले चाहिँ उकासेर ल्याएर आज यो ठाउँमा शिर उपार गर्नुभएको छ भनेदेखि हामी पनि त्यो परमेश्वरको भारभित्र रहनुपर्छ कि पर्दैन? पर्छ नि। आमेन। प्रभुलाई महिमा भएको होस्। हालेलुया। अनि किनकि विश्वास अनुग्रह तिमीहरू उद्धार भएको चाहिँ यो हो भन्नुभएको छ होइन। हामी आफैबाट हो भने त म त कम त घमण्ड गर्छ, म चाहिँ येशू ख्रीष्ट भए त मैले गरेर, मैले कतिचोटि रगत बगाएँ, कति कुटाइ खायो, तिमीहरूलाई मेरो कोटो कुटाइ चाहिँ तिमीले नदेख्ने, कम त धम्की दिएन होला मैले त, तर मेरो परमेश्वरले कहिल्यै धम्की दिनु भएन, कति प्रेमले पो भरेर ल्याउनु भयो। आज तपाईँ र मेरो जीवनमा पनि हो त्यही प्रेम बगेर हरेक भारभित्र ल्याएको परमेश्वर चाहनुहुन्छ। हामी मेरो आफ्नै बुद्धिले हो भने त म त कम त घमण्डी गर्छ त। परमेश्वरको वचनले भन्दछ, आम्मा धर्म कर्मले भएदेखि त मेरो बलले मेरो शक्तिले भनेर म त यहाँनिर त उफ्रिन्थ्यो हो, मेरो त कुनै पनि घमण्डै छैन। त्यसै येशू ख्रीष्टको अगाडि मेरो घमण्डी केही पनि छैन तपाईँ र मेरो। किनभनेदेखि परमेश्वरले आज उकासेर ल्याउनु भएको छ भनेदेखि कष्टमा पनि सहने शक्ति, क्षमाशील, क्षमा दिएर आज तपाईँ र मलाई ल्याउनु भएको भने तपाईँ र मैले पनि एकअर्कालाई क्षमा दिएर अँगालेर प्रभुले जस्तै माया गरेर ल्याउनुपर्छ। आमेन। त्यो प्रेम तपाईँ र मेरो चरित्रमा हुनुपर्छ। अनि त्यो भित्र ल्याउँदै गर्दाखेरि प्रभुले भन्नुहुन्छ कि ए मेरो छोरा, ए मेरो छोरी, आज त तिमी मेरो साँच्चै नै भारभित्र राख्यौ र तिमीले भार नागेर गएनौ क्या, मेरो डर र मेरो भयमा राखेर चाहिँ तिमीले एकदमै असल जीवन जियौ। जुन उकासमा हारेस खाएर बसिरहेको मानिसहरू आज मेरो भारभित्र ल्याउने छोरा छोरी भयो, स्याबास भनेर तपाईँले मलाई भन्नुहुन्छ। आमेन। त्यो व्यक्ति चाहिँ आज तपाईँ अनि म बन्नुपर्ने। लिडरको मात्रै होइन, तपाईँ र म एक एक लिडर हो, हरेक लिडर हो। आज हरेक मानिस चाहिँ लिडर छ, घरको लिडर हुनसक्छ, साथीको लिडर हुनसक्छ, अनि मण्डलीको लिडर हुनसक्छ। अनि त्यो चाहिँ हामीले लिनुपर्छ र हामीले प्रयास गर्नुपर्छ। हामी प्रभुलाई महिमा भएको। अब छोटकारीमा सिध्याउन चाहन्छु। अनि प्रभुलाई महिमा भएको होस्। कमजोरी चाहिँ दिने शक्ति चाहिँ कमजोरीमा हामीलाई शक्ति दिने बल चाहिँ होइन, अनुग्रह हो। अनुग्रहले मात्र तपाईँ र मलाई दुःखमा कष्टमा कुनै पनि मानिसले सहन नसकेको ठाउँमा परमेश्वरले त्यो दुःखमा कष्टमा उकासेर ल्याउने येशू ख्रीष्ट। आज यो संसारमा यति धेरै मानिसको धन सम्पत्ति छ, यति धेरै मानिस ज्ञान बुद्धिले भरेको छ, बुद्धिले भरेको छ, के अरे लेखेर मानिसहरू कति एक ठाउँबाट अर्को ठाउँ पढेको छ, केही पनि छैन। परमेश्वरको कृपाभित्र राख्ने व्यक्तिले नि त्योभन्दा पनि बढी ज्ञान लिन सक्छौँ। हामी त्यो भारभित्र राखेर क्या, त्यो भारभित्र राखेर त्यति ज्ञान लिन सक्छौँ, त्यो अनुसार जिउन सक्छौँ। त्यो चाहिँ उहाँको कृपाले दुःखमा कष्टमा खेतोमा नग्नतामा आउँदै गर्दाखेरि तपाईँ मैले गनगन गर्दैनौँ। त्यो भारभित्र राखेको मानिसले कहिले पनि एकाअर्काले हेर्दाखेरि भन्दैन, किनभने त्यसले चाहिँ नजरले हेर्दै गर्दै भारभित्र हेर्दै गर्दै प्रभुको प्रेमले भरेर हेरेको हुन्छ र त्यो प्रेमले अँगालेर ल्याउँछ। हामी प्रभुलाई महिमा हुन्छ। अनि जस्तै दुःखमा पनि जस्तै कष्टमा पनि शक्ति दिने शक्ति चाहिँ परमेश्वरको अनुग्रह हो। त्यो शक्तिले मात्रै तपाईँ र म खडा हुन सक्छौँ, त्यो शक्तिले मात्रै तपाईँ र म अघि बढ्न सक्छौँ, त्यो शक्तिले मात्रै साहस भएर खडा हुन सक्छौँ। हामी जसरी अघि मैले बहिनीलाई भने नि होइन, 6-7 दिन भएर खाना नखाएको छ, उठ्नै नसक्ने, बलै खत्तम, सबै गइसकेको, अलिकति खाना दबाएर दिँदाखेरि चाहिँ उहाँको बल ताकत फट्टै आएर भन्ने, जब यो परमेश्वरको वचन खान्छ नि, तपाईँलाई न त कष्टले न त दुःखले न त निराशले कसैले छुन सक्दैन। जब त्यो भारभित्र हुन्छ नि, त्यो अनुग्रहको शक्तिले चाहिँ तपाईँलाई हर सेकेन्ड हर पल उकास्नुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, आजको वचन म यही राख्दछु। तपाईँहरूलाई धेरै धन्यवाद।